दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि विरुद्ध आन्दोलन गर्दा हेटौडामा पक्राउ परेका अनेरास्ववियु नेताहरू रिहा भएका छन्। बिहिबार बिहान मकवानपुर बहुमुखी क्याम्पस सडकमा सरकारी सवारीलाई आवत जावतमा रोक लगाउने क्रममा पक्राउ परेका अनेरास्ववियु स्थायी कमिटी सदस्य सन्तोष पौडेल, जिल्ला उपाध्यक्ष भुवन मैनाली, जिल्ला सचिव पुष्कर तिमल सिन्हा र युवा संघका राजकुमार घिमिरे रिहा भएका हुन्।
मैले चाहिँ यसलाई कसरी लिएको छु भने म अनेरास्ववियु मकवानपुरको सचिवको तर्फबाट मैले भन्नुपर्दाखेरि यो आन्दोलन हाम्रो चाहिँ प्रहरीसँग कोअर्डिनेसन गरेर प्रहरीलाई जानकारी गराएर प्रशासनलाई जानकारी गराएर अलिकति सभ्य तरिकाले असभ्य नहोस्, हाम्रो नियन्त्रण हामी नेताहरूको नियन्त्रणभन्दा बाहिर नजाओस् भन्ने हिसाबले हामीले थोरै सङ्ख्यामा पनि गरेका थियौँ। आज धेरै सङ्ख्या पनि नदेखाउने, त्यो हुँदाखेरि हाम्रो नियन्त्रणभन्दा बाहिर आन्दोलन जान सक्छ भन्ने उद्देश्यले हामीले धेरै सङ्ख्या पनि नदेखाउने कोसिस गरेका थियौँ। र प्रहरी प्रशासनबाट चाहिँ जुन खालको सहयोग हुनुपर्ने थियो होइन, उहाँहरू चाहिँ सरकारको आदेश पालक जस्तो मात्रै हुनुभयो। हाम्रो चाहिँ सुरक्षाको कुरा चाहिँ उहाँहरूले भुल्नुभयो होइन, जनताको सुरक्षा, विद्यार्थीको सुरक्षा होइन, यो कुराहरूलाई चाहिँ उहाँले बुझ्नुभयो र हामी चाहिँ आन्दोलनकारी एकदम विध्वंसकारी खालको चाहिँ भूमिकामा छौँ भन्ने खालको उहाँहरूको बुझाइ भयो जस्तो लाग्छ मलाई। त्यो कुरालाई चाहिँ नबुझिदिनु हुन म जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई पनि यो यहाँबाट ध्यानाकर्षण गराउन चाहन्छु।
पछिल्लो समय चाहिँ मूल्यवृद्धि चाहिँ भएको छ। मूल्यवृद्धि भयो भन्दै अनेरास्ववियु र युवा सङ्घको नेतृत्वमा चाहिँ देशमा आन्दोलनहरू चाहिँ भइरहेको छ, विरोधहरू भइरहेको छ। यो चाहिँ कसरी भइरहेछ, यो चाहिँ के के गरेर भइरहेछ, यसको बारेमा बताइदिनुहोस् न।
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद मेरो कुरा राख्न दिनुभयो। अनेरास्ववियु चाहिँ जुन लोकतन्त्रमा विश्वास गर्ने सङ्गठन हो, अनेरास्ववियु चाहिँ विद्यार्थीको हकहितको लागि, जनताको चाहिँ हकहितको लागि होइन, आम सर्वसाधारणको हकहितको लागि लड्ने सङ्गठन हो। अनि अहिले चाहिँ यो गठबन्धन सरकारले विगत 11 महिनादेखि चाहिँ 91 अर्ब चाहिँ यो पेट्रोलियम पदार्थबाट चाहिँ आयल निगमबाट चाहिँ राजस्व उठाएको रहेछ होइन। त्यसको चाहिँ हामीले चाहिँ अब अहिले मूल्यवृद्धि भइरहेको छ, त्यसको चाहिँ विरुद्ध हामी चाहिँ कसरी लाग्ने भनेर चाहिँ हामीले केन्द्रीय कमिटीको चाहिँ निर्देशनअनुसार क्रमबद्ध चरणबद्ध आन्दोलन गर्ने क्रममा हिजो हामीले विरोध प्रदर्शन पनि गऱ्यौँ। सम्पूर्ण सदरमुकाम र केन्द्रमा पनि त्यो भएको थियो र आज चाहिँ हामीले त्यसैको निरन्तरता स्वरूप चाहिँ आज सरकारी गाडीलाई चाहिँ हामीले रोक्ने, अवरोध गर्ने कार्यक्रम हामीले गरेका थियौँ। त्यसलाई चाहिँ अब हामीले यहाँ ट्राफिक व्यवस्थापनको पनि चाहिँ हेर्ने हुनाले जनतालाई चाहिँ प्रत्यक्ष मार नपर्ने उद्देश्यले चाहिँ हामीले मकवानपुर क्याम्पस अगाडि गर्ने निधो गऱ्यौँ र त्यहाँनिर हामीले कार्यक्रमहरू गरेका थियौँ। र सरकारी गाडीलाई चाहिँ हामीले रोक्ने कार्यक्रम थोरै समय हामीले 15 मिनट चाहिँ उहाँहरूलाई चाहिँ रोकेर हाम्रो आन्दोलन पनि पुरा माग पुरा हुने, हाम्रो आन्दोलनको चाहिँ उद्देश्य पनि थाहा हुने, प्रशासन मार्फत चाहिँ सरकारलाई पनि थाहा हुने हिसाबले चाहिँ हामीले त्यो गर्दै थियौँ। त्यसैको क्रममा चाहिँ हामीलाई चाहिँ प्रहरीबाट चाहिँ दमन भयो। प्रहरी दमनमा चाहिँ हामी गिरफ्तारमा पनि पऱ्यौँ, हामी 4 जना नेताहरू गिरफ्तारमा पनि पऱ्यौँ। र अनि त्यस पछाडि हाम्रो आन्दोलन चाहिँ त्यत्तिकै रोकिने खालको आन्दोलन चाहिँ होइन, यो मूल्यवृद्धि फिर्ता नहुन्जेलसम्म हामी चरणबद्ध आन्दोलनहरू गर्नेछौँ होइन। अनि उहाँहरूले चाहिँ अब यो खालको चाहिँ यो जुन गठबन्धन सरकारको चाहिँ आदेश पालकको रूपमा चाहिँ उहाँहरू प्रस्तुत हुनुभयो, प्रहरी प्रशासन प्रस्तुत भयो, प्रशासन प्रस्तुत भयो। त्यसको चाहिँ हामी घोर आपत्ति र घोर भर्त्सना गर्न चाहन्छौँ अनेरास्ववियुको तर्फबाट।
अनि यहाँहरूले चाहिँ यो आन्दोलनको लागि चाहिँ यो चरणमा हामी यसरी यसरी अगाडि बढ्छौँ, यो अवस्था आयो भने हामी यसरी जान्छौँ भनेर चाहिँ केही प्लानिङहरू गर्नुभएको छ होला। त्यो प्लानिङहरू चाहिँ के कस्ता छन्? चरणबद्ध रूपमा यो तरिकाले हामी जान्छौँ, यो भएन भने यो गर्छौँ भन्ने केही बनाउनु भएको होला?
हामी अब अहिले हामी चाहिँ यो जनजीविका, जनताको जनजीविकाको चाहिँ अभिभारा बोकेर आएको चाहिँ सङ्गठन हो अनेरास्ववियु होइन। विद्यार्थीको पनि हकहितका कुराहरू सँगै उठाउने गरेका छौँ र अब हामीले चाहिँ यो निर्णायक आन्दोलन गर्नुपर्छ भन्ने उद्देश्य राखेका छौँ होइन। अब अहिले सरकारले, इन्डिया सरकारले चाहिँ अहिले करहरू घटाएर, विभिन्न करहरू घटाएर चाहिँ नेपाली 16 रुपियाँसम्म चाहिँ पेट्रोलियम पदार्थमा छुट दिइरहँदाखेरि हाम्रो चाहिँ सरकारले जनताको कुराहरू नसुनिकन अहिले यो चुनावको भर्खरै चुनावको राब्ता सकिएको पनि छैन, यो खालको चाहिँ म्यासेज दिँदाखेरि जनताले त के बुझ्छ होइन, हामी त विद्यार्थीले के बुझ्छ? हामी त्यो भएर यो आन्दोलनलाई चाहिँ निर्णायक अवस्थासम्म पुर्याउनको लागि चरणबद्ध आन्दोलन गर्नेछौँ।
हाम्रो आन्दोलन यतिकै रोकिनेवाला छैन। हामी केन्द्रीय कमिटीको सर्कुलर र यहाँको चाहिँ जनता र यहाँको विद्यार्थीको आवश्यकता अनुसार थप आन्दोलनका कार्यक्रमहरू बेलुकादेखि नै सार्वजनिक गर्दै भोलिदेखि चरणबद्ध फेरि थप कार्यक्रमहरू लागू गर्नेछौँ र हामी अब यो केही समयमा हामीले एउटा खालको मिटिङ पनि बस्नेछौँ र केन्द्रसँग सर्कुलर हेरेर अनि यहाँको कुरा र केन्द्रको सर्कुलरसँग चाहिँ मिल्ने गरी हामीले कार्यक्रमहरू चरणबद्ध रूपमा लानेछौँ।
अनि युवा सङ्घ र अनेरास्ववियुको समन्वयमा आन्दोलन भइरहेको हो, अनि कसरी चाहिँ युवा सङ्घ कसरी अगाडि बढ्ने तयारीमा छ र अनेरास्ववियु चाहिँ कसरी अगाडि बढ्ने तयारीमा छ अबको दिनमा?
यो केन्द्रबाट चाहिँ हामीलाई युवा सङ्घ र चाहिँ अनेरास्ववियुसँगै आन्दोलन गर्नु भन्ने खालको चाहिँ निर्देशन पनि छ, सर्कुलरमा त्यो खालको छ। र हाम्रो यहाँ चाहिँ अब अस्तिको विरोध कार्यक्रमहरूमा जनसङ्गठनको तर्फबाट सबै सङ्गठनहरूले हामीलाई साथ दिनुभएको थियो र अब अहिले पनि थप आन्दोलनको लागि पनि अहिले चाहिँ आज चाहिँ विद्यार्थीसँग निकट मात्रै कार्यक्रम हुनुभएको हुनाले युवा सङ्घको नेताहरू त्यति उपस्थित हुनुभएको थिएन। तैपनि एकजना राजकुमार घिमिरे युवा सङ्घकै जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो, उहाँ पनि पक्राउ पर्नुभएको थियो। उहाँ पनि हामीलाई हाम्रो आन्दोलनलाई एकबद्धता जनाउन आउनुभएको थियो र थप युवा सङ्घसँग नि हाम्रो कोअर्डिनेसन भइरहन्छ र अरू जनसङ्गठनहरूसँग पनि कोअर्डिनेसन भएर अनि त्यही अनुसार हामी अरू आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नेछौँ।
पेट्रोलियम पदार्थ, ग्यास लगायतका इन्धनहरूमा चाहिँ मूल्य वृद्धि भयो भन्दै अनेरास्ववियुले यसरी गरिरहेको आन्दोलनमा प्रहरीले चाहिँ यसरी गिरफ्तार गरेर लानुमा यसलाई कसरी लिनु भएको छ?
मैले चाहिँ यसलाई कसरी लिएको छु भने म अनेरास्ववियु मकवानपुरको सचिवको तर्फबाट मैले भन्नुपर्दाखेरि यो आन्दोलन हाम्रो चाहिँ प्रहरीसँग कोअर्डिनेसन गरेर प्रहरीलाई जानकारी गराएर प्रशासनलाई जानकारी गराएर अलिकति सभ्य तरिकाले असभ्य नहोस्, हाम्रो नियन्त्रण हामी नेताहरूको नियन्त्रणभन्दा बाहिर नजाओस् भन्ने हिसाबले हामीले थोरै सङ्ख्यामा पनि गरेका थियौँ। आज धेरै सङ्ख्या पनि नदेखाउने, त्यो हुँदाखेरि हाम्रो नियन्त्रणभन्दा बाहिर आन्दोलन जान सक्छ भन्ने उद्देश्यले हामीले धेरै सङ्ख्या पनि नदेखाउने कोसिस गरेका थियौँ। र प्रहरी प्रशासनबाट चाहिँ जुन खालको सहयोग हुनुपर्ने थियो होइन, उहाँहरू चाहिँ सरकारको आदेश पालक जस्तो मात्रै हुनुभयो। हाम्रो चाहिँ सुरक्षाको कुरा चाहिँ उहाँहरूले भुल्नुभयो होइन, जनताको सुरक्षा, विद्यार्थीको सुरक्षा होइन, यो कुराहरूलाई चाहिँ उहाँले बुझ्नुभयो र हामी चाहिँ आन्दोलनकारी एकदम विध्वंसकारी खालको चाहिँ भूमिकामा छौँ भन्ने खालको उहाँहरूको बुझाइ भयो जस्तो लाग्छ मलाई। त्यो कुरालाई चाहिँ नबुझिनु हुन म जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई पनि यहाँबाट ध्यानाकर्षण गराउन चाहन्छु। हामी एकदम सभ्य तरिकाले हामीले चाहिँ सभ्यता नै देखाएर चाहिँ आन्दोलनमा जाने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अनि यसरी यहाँ चाहिँ आन्दोलनको क्रममा रहिरहँदा प्रहरीले अनेरास्ववियुका र युवा सङ्घका केही नेताहरूलाई चाहिँ गिरफ्तार गरेको छ। गिरफ्तार गरेको केही बेरमै चाहिँ रिहाई पनि गरेको छ। अब रिहाई गरेसँगै यहाँहरूले चाहिँ भोलिबाट अब अथवा आजकै दिनबाट चाहिँ यो मूल्यवृद्धिको विरुद्ध के गर्ने, अब कसरी जाने भनेर एक किसिमको बैठक बसेर चाहिँ अब यसरी जाने भनेर अनेरास्ववियु मकवानपुरले तयारी गरिसकेको अवस्था हो।
हामी अब केही समयमा एक खालको बैठक बस्छौँ होइन, बैठक बसेर हामी यो मूल्यवृद्धिको मात्रै होइन कि हामीले त विद्यार्थी आन्दोलनको विद्यार्थीको चाहिँ समस्याको बारेमा त हामी जहिले पनि चुस्त भएर चाहिँ आन्दोलनमा लागिरहेका छौँ नि। हामी जस्तै 45% डिस्काउन्टको कुराहरू छ, यहाँ यातायात व्यवसायीहरूले नदिएको कुराहरू चाहिँ अहिले आएको छ होइन। यो विषय पनि हामी यसलाई चरणबद्ध रूपमा यसलाई पनि आन्दोलन कार्यक्रमहरू सार्वजनिक गर्दै जानेछौँ। र अर्को प्याप्सनद्वारा चाहिँ जुन निजी विद्यालयमा चाहिँ बढाइएको शुल्क 200% भन्दा माथि चाहिँ बढाइएको भन्ने खालको चाहिँ अहिले समाजमा त्यो कुराहरू उठिरहेको छ, हामीलाई त्यो कुराहरू आएको छ होइन। यो कुरालाई पनि हामी त सँगसँगै लान्छौँ नि, हामी मूल्यवृद्धिको आन्दोलनलाई पनि लान्छौँ र यस्ता कुराहरू पनि विद्यार्थीको हकहितको कुरा, छात्रवृत्तिको कुराहरू छ, मकवान क्याम्पसहरूसँग नि हाम्रो समन्वय भइरहेछ होइन। त्यहाँ पनि अब कसरी लाने, हामीले लिनुपर्ने सरकारले दिएको कोटा जुन 10% छात्रवृत्तिको कुरा छ त्यो कुरालाई पनि सँगसँगै कसरी लाने उहाँहरूसँग कोअर्डिनेसन भइरहेछ। र मैले भन्न खोजेको यो निजी विद्यालयमा चाहिँ बढेको शुल्कको विषयमा पनि हामीसँग कुराहरू आएको छ, त्यसको तथ्यगत विश्लेषणहरू र अध्ययनहरू गर्दैछौँ हामी। र त्यो कुराहरू आधिकारिक पुष्टि भएको खण्डमा हामी तुरुन्तै त्यसको आन्दोलनको चाहिँ स्वरूप त्यहाँनिर निकालेर हामी एउटा खालको बैठक बसेर हामी आन्दोलन कार्यक्रमहरू घोषणा गर्ने यहाँहरूलाई यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
अनि यो आन्दोलनको कुरा गर्दै गर्दा आन्दोलनमा पनि अब विभिन्न किसिमका पुरानै तरिकाले सडकमा आउने, ढुङ्गा हान्ने, अनि त्यस पछाडि विरोधै गर्नुपर्ने, टायरै बाल्नुपर्ने भयो। अब चाहिँ यो अनेरास्ववियु भनेको त एउटा बौद्धिक वर्गको ऊ पनि विद्यार्थीको सङ्गठन भएको कारणले शिक्षित वर्गमा पर्छ, शिक्षित सङ्गठन मानिन्छ होइन। यो सङ्गठनले त केही वैकल्पिक तरिकाले, नयाँ तरिकाले चाहिँ दबाब दिने, नयाँ तरिकाले आन्दोलन गर्ने केही सोचा छ अनेरास्ववियु मकवानपुरले?
हामीले रचनात्मक हिसाबले र हामी बौद्धिक वर्ग, समाजमा चाहिँ विद्यार्थी भनेको बौद्धिक वर्ग भएको हुनाले हामीले रचनात्मक हिसाबले आन्दोलन गर्ने कुराहरू अगाडि बढाउँदै गएका छौँ। विगत हेर्नुहोस्, हामीले विगतदेखि गरिरहेको आन्दोलन हेर्नुहोस्, पहिला पहिलाको जस्तो आन्दोलन हामीले जस्तै टायर बाल्ने होइन, चक्का जाम गर्ने, बन्द गर्ने, त्यो खालको त हामीले छोड्यौँ नि त। ढुङ्गामुढा गर्ने, गाडी तोडफोड गर्ने, त्यो पहिला पहिला भएको थियो होला। हामीले ल्याएको लोकतन्त्रमा चाहिँ त्यो खालको हुनु हुँदैन। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टीको चाहिँ भातृ सङ्गठनको कार्यकर्ताहरू भएको नाताले त्यो खालको हुँदैन। हामी रचनात्मक हिसाबले आन्दोलन गर्नुपर्छ भनेर, हामीले सृजनात्मक हिसाबले आन्दोलन गर्नुपर्छ भनेरै हामीले परिमार्जित गरिरहेका छौँ। हामीले गरेको आन्दोलन, मैले अघि नै यहाँहरूलाई जानकारी गराएँ, हामीले गरेको आन्दोलन चाहिँ हाम्रो चाहिँ नेतृत्वभन्दा बाहिर नजाओस् होइन भन्ने कुरामा चाहिँ हामी ख्याल राख्छौँ। र हामीले गरेका आन्दोलनहरू हेर्नुहोस् न, हिजो अस्ति गरेका आन्दोलनहरू बाइक डोर्याउने होइन, त्यो सडकमै चिया पकाएर खाने होइन, त्यसले त अरूलाई चाहिँ असर गरेन नि त होइन। हामीले स्वरूपहरू परिवर्तन गरेका छौँ। अब सिटी जुलुसहरू गर्ने यो खालको चाहिँ हामीले कार्यक्रमहरू अब तुरुन्तै फेरि घोषणा गर्छौँ। हामी हुलदङ्गा गर्ने चाहिँ तोडफोड गर्ने यस्तो कुरामा विश्वास गर्दैनौँ, हामी गर्दा नि गर्दैनौँ।
अब सरकारले चाहिँ तत्काल मूल्यवृद्धि लिने चाहिँ मूल्यवृद्धि चाहिँ फिर्ता लिने छाँटकाँट देखिएको छैन होइन। अनि त्यस पछाडि अब अनेरास्ववियु र युवा सङ्घले चाहिँ आन्दोलन क्रम जारी राखेको 2-3 दिन भएको छ। तत्काल मूल्यवृद्धि फिर्ता लिएन भने अनेरास्ववियु र चाहिँ अनि युवा सङ्घले कसरी अगाडि बढ्ने सोचेको छ?
अनेरास्ववियु युवा सङ्घ भनेको चाहिँ सडकको बाघ हो होइन। हामी सडक आन्दोलनलाई पनि विश्वास गर्छौँ, साथसाथै सदन मार्फत पनि हामीले चाहिँ कुराहरू उठाउँदै आइरहेका छौँ। र हामी अनेरास्ववियुका कार्यकर्ता भएको नाताले हामी पछि हट्ने होइन। यो सरकारले गरेको चाहिँ यो गठबन्धन सरकार, जुन यसलाई ठगबन्धन सरकार भन्न रुचाउँछु म, यो सरकारले गरेको गतिविधि छ नि जुन यो मूल्यवृद्धिको, यो यसमा मात्रै पेट्रोलियम पदार्थमा मात्रै हो र हेर्नुहोस् न, हामी तेल खाने तेलमा हेर्नुहोस् होइन, अन्य खाद्य सामग्रीहरूमा हेर्नुहोस् होइन, सबै कुरामा चाहिँ मूल्यवृद्धि भएको छ। यसलाई चाहिँ हामी अब निर्णायक आन्दोलनमा उत्रिसकेका छौँ। हामी मकवानपुर जिल्लाको परिप्रेक्ष्यमा पनि हामी निर्णायक आन्दोलन गर्ने चाहिँ यहाँहरूलाई म यो मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ। र केन्द्रमा पनि हाम्रो केन्द्रीयदेखि नै चाहिँ सबै केन्द्रीय कमिटी पनि चाहिँ यो आन्दोलनमा निर्णायक गर्नुपर्छ भनेर लागिसकेको छ। र यो आन्दोलनलाई हामी घुँडा टेकाउ आन्दोलनलाई चाहिँ निर्णायक रूपमा लगेर सरकारलाई घुँडा टेकाउने कुरामा चाहिँ हामी विश्वास गर्छौँ, हामी गर्छौँ पनि।
देशैभरि यसलाई आन्दोलनलाई अर्को तरिकाले अब चाहिँ चरणबद्ध तरिकाले अर्को तरिकाले लैन्छ कि अथवा कुनै ठाउँमा चाहिँ अब पुलिसको हस्तक्षेप रहन्छ, त्यहाँनिर आन्दोलन टुङ्गिएर गयो, त्यसपछि अर्को ठाउँमा चाहिँ फेरि के हुन्छ, त्यहाँनिर चाहिँ अब भयो आन्दोलन नगरौँ अथवा मूल्यवृद्धि फिर्ता लिँदैन भनेर हरेस खाने अवस्था त आउने होइन?
होइन, हामी मैले अघि नै भने सडक बाघ हौँ, हामी अनेरास्ववियु सडक बाघ हौँ, युवा सङ्घ पनि सडक बाघ हो। हामीले गरेको आन्दोलन निर्णायक हुन्छ, निर्णायक नै गर्छौँ होइन। तर प्रहरीले हामीलाई हस्तक्षेप गर्नुभयो, प्रहरीहरूले चाहिँ प्रहरी प्रशासनले हस्तक्षेप गर्नुभयो भनेर हामी पछाडि हट्ने पक्षमा छैनौँ। किनभने उहाँहरूले गर्ने भनेको शान्ति सुरक्षाको चाहिँ व्यवस्था गर्नु पर्ला नि त हामीलाई। हामी होइन, हामीले त चाहिँ एकदम चाहिँ नरम तरिकाले होइन, सभ्य तरिकाले चाहिँ आन्दोलन गर्दा गर्दै उहाँहरूले हस्तक्षेप गर्नुहुन्छ भने त यसलाई हामीले अन्यथा लिने कुरो हुन्न। तर उहाँहरू चाहिँ गठबन्धन सरकारको निर्देशन पालना गर्ने हो कि शान्ति सुरक्षा व्यवस्था चाहिँ कडाइ गर्ने हो र आन्दोलनकारीलाई सुरक्षा पनि त गर्नु पर्ला नि उहाँहरूले होइन। यस्तो कुरालाई चाहिँ म अन्यथा लिन्न। हामी पछि हट्नेवाला छैनौँ, यसरी हामी डराएर पछि हट्नेवाला छैनौँ।
अनेरास्ववियुले मूल्यवृद्धि विरुद्ध देशभर सडक आन्दोलन गरिरहेको छ। सरकारले आइतबारबाट पेट्रोल र डिजेलमा प्रति लिटर 10-10 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डरमा 200 रुपैयाँले मूल्य बढाएको थियो। यो सँगै अब पेट्रोलको मूल्य प्रति लिटर 180 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य 163 रुपैयाँ र ग्यासको भाव प्रति सिलिन्डर 1800 पुगेको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।